धन्यवाद। आफ्नो ठाउँमा बसिदिनु होला। र आजको यस कार्यक्रमको लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत शब्दबाट स्वागत मन्तव्य राखिदिनु हुन यस सामुदायिक सिकाई केन्द्रका उपाध्यक्ष शान्ता नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक सविता नेउपानेज्यू। सानिमदाउ सामुदायिक सिकाई केन्द्र द्वारा आयोजित आजको यस ज्येष्ठ नागरिक सम्मान तथा अन्तर्विद्यालय हाजिर जवाफ प्रतियोगिता कार्यक्रमको अध्यक्षता गर्नुहुने संस्थाका अध्यक्ष तीर्थ सुवेदीज्यू, प्रमुख अतिथि प्रदेश माननीय तथा उद्योग वातावरण तथा पर्यटन समितिको सभापति आनन्द कुमार श्रेष्ठज्यू, विशेष अतिथि मन्थली नगरपालिकाका उपप्रमुख ईश्वरी बस्नेतज्यू, अतिथि सामाजिक विकास समिति संयोजक मन्थली नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ, चिसापानी हाम्रो मन्थली नगरपालिका वार्ड नम्बर 8 को वडाध्यक्ष गोपाल श्रेष्ठज्यू, विशेष अतिथिमा गोपाल श्रेष्ठज्यू, अतिथिहरू हाम्रो वडाध्यक्ष सिकाई केन्द्रका पदाधिकारीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, यसका आजीवन सदस्य तथा सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्र तथा प्रतिनिधिज्यूहरू, हाजिर जवाफ प्रतियोगितामा भाग लिन आउनुभएका विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। म शान्ता नेउपानेको तर्फबाट विद्यालय जान वञ्चित बालबालिकाहरूलाई चाहिँ शिक्षा दिने उद्देश्यले चाहिँ 2062 सालमा स्थापना भएको सानिमदाउ सामुदायिक अध्ययन केन्द्र चाहिँ हाल आएर सामुदायिक सिकाई केन्द्रमा परिणत भएको छ। पहिले चाहिँ शिक्षालाई मात्रै केन्द्रित गरेर स्थापना भएको यो संस्था हाल आएर विभिन्न कार्यक्रमहरू चाहिँ गर्दै आइरहेको छ। हामीले सालै पछि विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। अहिले पनि हामीले आज पनि ज्येष्ठ नागरिक सम्मान हाजिर जवाफ प्रतियोगिता गर्न गइरहेका छौँ। अस्ति 1-2 हप्ता अगाडिबाट विद्यार्थी सानसानो यो गाउँको चाहिँ भाइ बहिनीहरूलाई चाहिँ हामीले नृत्य प्रशिक्षण दिइरहेका छौँ। एक महिनाको कार्यक्रम रहेको छ। अहिले चाहिँ यो वर्ष चाहिँ हामीले जम्मा 3वटा कार्यक्रमहरू गर्न गइरहेका छौँ। कार्यक्रमहरू यो संस्थाले कार्यक्रम चाहिँ धेरै गर्न पाउनु रहेछ, तर आर्थिक अभावले गर्दा हामीले धेरै कार्यक्रमहरू गर्न सकिरहेका छैनौँ। हाम्रो माननीयज्यू पनि यहीँ हुनुहुन्छ, मन्थली नगरपालिकाको प्रवक्ताज्यू पनि यहीँ हुनुहुन्छ। यस संस्थालाई चाहिँ अगाडि बढाउन यहाँहरूले विशेष ध्यान दिनुहुनेछ भन्ने चाहिँ मैले आशा राखेको छु। अनि भवन छ, हाम्रो भवन चाहिँ छ, तर अव्यवस्थित छ, हामीले त्यसलाई केही गर्न सकिरहेको छैनौँ।
सिकाई केन्द्र भन्ने बित्तिकै केही सिक्ने, सिकाउने र सिकेका कुरा यस समाजमा, परिवारमा लागू गर्ने हिसाबले यो केन्द्र स्थापना भएको मान्नुपर्छ। तर यो 62 सालदेखि स्थापना भयो, हामीलाई कतिसम्म यो यसको काम, कर्तव्य, अधिकार के हो भन्ने कुरा नि हामीलाई थाहा थिएन। किनभने यो अध्ययन केन्द्र भनेर एउटा सानो बोर्ड त त्यहाँ झुन्ड्याएको छ, तर थियो, तर के गर्छ यसले, यसको उद्देश्य के हो भन्ने कुरा हामीलाई यसरी थाहा पनि थिएन। त्यही कारणले यो अलि ओझेलमा परेको जस्तो लागिरहेको थियो। भर्खरै मैले एक वर्ष भयो यसको नेतृत्व सम्हालेको र मैले यसबाट धेरै कुराहरू चाहिँ यसले गर्न मिल्ने रहेछ। अध्ययन केन्द्रको नाममा अथवा अहिले अध्ययन केन्द्र सिकाई केन्द्रको नाममा भएको छ र सिकाई केन्द्रले चाहिँ धेरै कुराहरू गर्न मिल्ने रहेछ। किनभने अहिले सरकारले, राज्यले लगानी गर्ने पनि संस्थागत मात्रै लगानी गर्ने, व्यक्तिगत लगानी गर्दैन। त्यसैले यो एउटा संस्था पनि भएको हुनाले यसबाट धेरै कुराहरू चाहिँ हामीले मागेर राज्यलाई ढकढकाएर, राज्यको ढोका ढकढकाएर हामीले धेरै कुरा प्राप्त गर्न सक्ने रहेछौँ। र त्यसैको कार्यक्रमको एउटा सेड्युल हामीलाई सिकाई केन्द्रले के के मिल्न गर्न सक्छ भन्ने सेड्युल हाम्रो 10-15वटा कार्यक्रम गर्न सक्ने रहेछ। र त्यो 10-15 कार्यक्रम गर्दाखेरि चाहिँ हामीले अग्रज काम कर्मचारी, अग्रज अभिभावकहरूलाई पनि एउटा सम्मान गर्न सकिने भन्ने कुरा त्यहाँ लेखेको आधारमा मैले यसो सोचेँ, कम्तीमा यो आजीवन यहाँको संस्थाको आजीवन सदस्यहरू पनि यहाँ हुनुहुन्छ र यहाँहरूलाई अहिलेसम्म पनि यो संस्थाको बारेमा केही पनि कसै संस्थाले पनि खासै नसम्झेको, केही पनि नगरेको जस्तो भान भएर कम्तीमा हामीले पनि यो अग्रजबाट केही सिकेर पनि हामी त्यो कुरा व्यवहारमा लागू गर्न सक्छौँ भनेर नै हामीले यहाँ 80 वर्ष सबै हामीले जुन 60, 65 जुन 70 वर्षदेखि माथिकालाई गर्न सक्थ्यौँ, तर धेरै हुँदा पनि त्यसको खासै महत्त्व नहुने हुनाले हामीले 80 वर्ष कट्नुभएका हाम्रा अभिभावक आदरणीय बुवा आमा लगायतलाई चाहिँ हामीले कम्तीमा भए पनि एउटा सम्मान चाहिँ गरौँ न त भन्ने हिसाबले एउटा सल्लाह भयो र त्यही आधारमा हामीले सम्मान गर्न गइरहेका छौँ।
तपाईँहरू सबैलाई यहाँ के के समस्याहरू छन् र मन्थली नगरपालिकाको तर्फबाट के गर्नुपर्ने हो, म तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु कि हामी नसक्ने काम केही गर्दैनौँ। मैले देखेको काम चाहिँ मन्थली नगरपालिकाको तर्फबाट यो भेगका निम्ति गर्नुपर्ने काम केही बाँकी रहँदैन।
उहाँले समाजको विकास, सभ्यता, संस्कृतिको संरक्षण, सामाजिक न्याय, उन्नति, प्रगतिका खातिर जीवनको लामो समयसम्म अविच्छिन्न र अथक रूपमा निर्वाह गर्नुभएको सकारात्मक भूमिकाको उच्च कदर गर्दै यो सम्मान प्रदान गर्ने अवसर पाउँदा हाम्रो संस्थाले गौरवको अनुभूति गरेको छ। अग्रजहरू, महानुभावहरू भण्डार र समाजका धरोहर हुन्, सदैव सम्मान र कदर योग्य छन् जीवन पर्यन्त। त्यसपछि पनि उहाँहरूका सद्विचार, सत्कृति र श्रमशीलका माध्यमबाट समाज रूपान्तरणमा पुर्याउनु भएको योगदानले भावी पुस्तालाई समेत निरन्तर प्रेरणा र उत्साह, ऊर्जा प्रदान गरिनेछ भन्ने अपेक्षा राखेका छौँ। तीर्थ सुवेदी, अध्यक्ष, सामुदायिक सिकाई केन्द्र, ईश्वरी बस्नेत, विशेष अतिथि, उपप्रमुख मन्थली नगरपालिका, आनन्द कुमार श्रेष्ठ, प्रमुख अतिथि, प्रदेश सभा सदस्य, बागमती प्रदेश, मिति 2081 3/31 गते। र यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म मूलराज सुवेदीज्यूलाई प्रमुख अतिथि र हाम्रो अतिथि गोपाल श्रेष्ठ र आनन्द कुमार श्रेष्ठज्यूलाई चाहिँ छाता माला सहित यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो समाजको ज्येष्ठ नागरिक, वृद्ध वृद्धा होइन, यसलाई ज्येष्ठ नागरिकको रूपमा हामीले सम्मान गर्नुपर्छ, जो हाम्रो जीवनको, हाम्रो समाजको एउटा पुस्तकालय हो। मन्थली नगरपालिका हाम्रो जिल्लाको सबैभन्दा महत्त्वपूर्ण नगरपालिका, त्यो महत्त्वपूर्ण नगरपालिकाको एक नम्बर वडा, त्योभन्दा पनि महत्त्वपूर्ण क्षेत्र सानिमदाउ, जहाँ विकास निर्माणले क्रमशः बिस्तारै बस्ती सँगसँगै विकास निर्माणका आयोजनाहरू पनि थपिँदै र योजनाहरू अगाडि बढ्दै आइरहेको छ। यसलाई अझ व्यवस्थित हिसाबले अगाडि बढाउनको निम्ति एउटा प्रदेशको जनप्रतिनिधिको हिसाबले म आफ्नो तर्फबाट विशेष पहल कदमी गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै हिसाबले हामीले अहिले यो सामुदायिक सिकाइ केन्द्रको निम्ति प्रदेशको तर्फबाट 10 लाख रुपियाँ विनियोजन भएको छ। यहाँहरूको योजना, यहाँहरूको अग्रसरता, यहाँहरूको यो समाजलाई अगाडि बढाउनको निम्ति विशेष खालको योजनाहरू अगाडि लिएर आउनुभयो भने पक्कै पनि हामी थप सहयोगहरू गरेर अगाडि जान सक्छौँ, थप योगदानहरू गरेर अगाडि जान सक्छौँ। किनभने तपाईँहरू पहुँचका हिसाबले, सहरको नजिकको हिसाबले, अरू सबै सेवा सुविधाको हिसाबले हामी नजिक छौँ। त्यस हिसाबले यो ठाउँलाई व्यवस्थित हिसाबले लैजानको निम्ति केही बगैँचाहरू निर्माण गर्नको निम्ति सघन सहरी मन्त्रालयको अन्तर्गतबाट यहाँ हल पनि बन्दैछ। केही त्यसलाई एउटा गार्डनको रूपमा, बगैँचाको रूपमा अगाडि लैजाने, पार्कको रूपमा अगाडि लैजाने हाम्रो गुरु योजना पनि छ। त्यसै गरी एउटा अधुरो रहेको खेलकुद मैदान छ, रङ्गशाला बनाउने भनेर हामीले प्रयत्न गरिरहेका छौँ, तर कतिपय खिचातानीको कारणले गर्दाखेरि ठोस निर्णय र ठोस पहलकदमी गर्न नसक्दाखेरि हामीले त्यो रङ्गशालालाई व्यवस्थित रूपमा अगाडि बढाउन सकेका छैनौँ। मैले प्रदेशमा पनि यो कुरा उठाएको छु। यहाँको चाहे चिस्यान केन्द्रको कुरा होस्, चाहे यो प्राविधिक कार्यालयको कुरा होस्, चाहे खेलकुद मैदानको कुरा होस्, चाहे पोलिटेक्निकलाई व्यवस्थित हिसाबले अगाडि लैजाने सन्दर्भमा हामी अब ठोस ढङ्गले अगाडि जानेछौँ। त्यसको निम्ति म पहलकदमी गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो चिस्यान केन्द्र सञ्चालनको निम्ति यसपटक पनि हामीले बजेटको व्यवस्था गरेका छौँ। सम्भवतः आउँदो वर्षदेखि यो चिस्यान केन्द्र सञ्चालनमा आउनेछ। यो प्राविधिक कार्यालयलाई यहाँहरूको गुनासो छ, क्वार्टरको रूपमा यो उपयोग गरियो, अफिसको रूपमा गरिएन भन्ने कुरा छ। मैले गएको महिना मात्रै भौतिक पूर्वाधार मन्त्रीज्यूसँग यसको सन्दर्भमा केही कुराहरू गरेको थिएँ। केही बजेटको व्यवस्थापन गर्नुपर्नेछ, त्यसपछि हाम्रो कार्यालय सम्बन्धित जुन भवन बनेको छ त्यो भवनबाटै सुचारू हुनेछ भनेर भन्नुभएको थियो। तर अब सरकार परिवर्तन हुनेतर्फ हामी अगाडि गइरहेका छौँ। आउने को मन्त्री हुनुहुन्छ भौतिक पूर्वाधार मन्त्री, म उहाँलाई, मुख्यमन्त्रीलाई र अर्थमन्त्रीलाई समेत यसको व्यवस्थापनको निम्ति ठोस पहलकदमी गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै हाम्रो ज्येष्ठ नागरिक, हाम्रो बालबालिका सबै पक्षहरूलाई जोडेर यो सानिमदाउले वा यहाँका साथीहरूले यो क्षेत्रलाई, यो क्षेत्रको विकासको निम्ति, यो क्षेत्रको समृद्धिका निम्ति नयाँ ढङ्गले अगाडि जानुपर्नेछ। हामी आपसी सहमतिमा, आपसी सरसल्लाहमा र सामूहिक पहलकदमीमा नै यो क्षेत्रको विकासलाई अगाडि बढाउन सक्छौँ। त्यसको निम्ति सबै युवा साथीहरूको तर्फबाट पहलकदमी होस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। मैले जननिर्वाचित वडा अध्यक्षलाई यहाँ देखिनँ, तर पनि प्रवक्ता, नगरकै प्रवक्ता यहाँ हुनुहुन्छ। त्यो बाहेक हामी पनि छौँ। तपाईँ स्वयं लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, त्यसै गरी युवा साथीहरू यहाँ हुनुहुन्छ। यो क्षेत्रको विकासमा हामीले अब ठोस ढङ्गले पहलकदमी गर्न जरुरी छ। त्यसको निम्ति विद्यालय भवन यहीँ छ, क्याम्पस यहीँ छ, त्यो सँगसँगै पोलिटेक्निक जस्तो एउटा शिक्षाको महत्त्वपूर्ण कलेज यहीँ छ।
सुन्नु है, नाइल नदी विश्वको सबैभन्दा लामो नदी हो, जुन चाहिँ इजिप्टमा पर्छ। 6650 किलोमिटर लम्बाइ भएको उक्त नदीको विलय भनेको जहाँ गएर मिसिन्छ त्यो भनेको भूमध्य सागर हो भने त्यसको उद्गम स्थल भने सुरु हुने ठाउँ चाहिँ कहाँ हो? नाइल नदीको उद्गम स्थल कहाँ हो? क्वेसन नम्बर जोड्दै गर्दा पहिलो राउन्ड 40 12। कोलम्बिया गलत। ग्रुप सी 15 सेकेन्ड मात्रै हुन्छ है। ग्रुप डी, सरी, एमेजन भने नदीकै नाम हो। ग्रुप ई सबभन्दा ठुलो नदी हो एमेजन भने। सहारा गलत। ग्रुप ए उद्गम स्थल कहाँ हो भने हो क्या? सरी, अमेजन रेन फरेस्ट भएन, गलत। सक्यो अडियन्स? इजिप्ट गलत। मैले भनेको थिएँ यसको उद्गम स्थल कहाँ हो भने यो भिक्टोरिया तालबाट निस्केको छ क्या, भिक्टोरिया ताल हो क्या यसको उद्गम स्थल।